सूचना गीत सङ्गीत मनोरञ्जनको एकमात्र विकल्प सयपत्री अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा हामीले नेपालको फिल्मी क्षेत्रसँग सम्बन्धित विभिन्न रोचक जानकारी प्रस्तुत गर्न गइरहेका छौँ। आजको यस भिडियोमा पल शाहले सबैभन्दा महँगो पारिश्रमिक लिने नायकको तेस्रो सूचीमा आफूलाई उभ्याएका छन्। उनले निर्देशक सुरज सुब्बाले निर्देशन गर्ने नयाँ चलचित्र हृदयभरिमा उनी अनुबन्धित भएका छन्। यस सम्बन्धी एक्सक्लुसिभ जानकारी प्रस्तुत गर्नेछु। साथसाथै रामकहानीको अपार सफलतापछि पूजा शर्माको नयाँ फिल्म सम्हालिन्छ कहिले मन घोषणा भएको छ र जसबाट नयाँ गायक कभर गायक सोनम तोप्देन देखिने भएका छन्। र छक्का पन्जा 3 को कमाई र छक्का पन्जा 2 युट्युबमा कहिले आउँछ, छक्का पन्जा 4 कहिले बन्दैछ, यस सम्बन्धी एक्सक्लुसिभ जानकारी प्रस्तुत गर्न गइरहेका छौँ। सुरुमा लागौँ पूजा शर्माको नयाँ फिल्ममा कभर गायक सोनम तोप्देन देखिने भएका छन्, यस सम्बन्धी जानकारीबाट। नेपाली सिनेमा क्षेत्रमा अनमोल केसी र प्रदीप खड्कालाई नायिका नदोहोर्याउने नायकको रूपमा लिइन्छ। प्रदीपले भने लिलीबिलीपछि जसिता गुरुङलाई लभ स्टेसनमा लिएपछि प्रदीप यस लिस्टबाट हटे। नायकहरूमा जस्तै नायिकाहरूमा पनि पूजा शर्मालाई नायक फेर्ने नायिका भनेर चिनिन्छ। उनले अभिनय गरेका फिल्महरूमा पनि नायकहरू प्राय दोहोरिँदैनन्। उनलाई सफलता दिएको फिल्म प्रेम गीतपछि उनले नवनायकहरूलाई नै प्राथमिकता दिइरहेकी छिन्। अझ भनौँ, काम गरिसकेका नायकहरूलाई उनले आफ्नो फिल्ममा लिँदिनन्। हालै रामकहानी निर्माण गरेकी पूजा र निर्देशक सुदर्शन थापा नयाँ फिल्मका लागि तयार भइसकेका छन्। उनीहरूले सुगम पोखरेलको गीत सम्हालिन्छ कहिले मन गीतबाट यो शीर्षक सापटी लिँदै फिल्मको नाम तय गरेका छन्। यस फिल्मका लागि पूजाको नायक पनि फाइनल भइसकेका छन्। उनी यसअघि नै युट्युबमा कभर सङ गाएर चर्चामा आइसकेका गायक हुन्। उनी हुन् सोनम थोप्देन। भारतको मनालीमा जन्मिएका सोनम तिब्बतियन गायक हुन्। उनले युट्युबमा नेपाली, हिन्दी, अङ्ग्रेजीका साथसाथै विभिन्न भाषाका गीतहरू कभर गाइसकेका छन्। उनी गायक मात्र होइनन्, उनले सङ्गीत दिने र गीत लेख्ने काम पनि गर्छन्। नेपालमा समेत च्यारिटीका लागि आइसकेका सोनम अब पूजाको नायक बनेर डेब्यू गर्दैछन्। सोनम अहिले कन्सर्टका लागि पेरिसमा छन्। उनी आफ्नो कन्सर्ट सकेर नेपाल आउनेछन् र फिल्म साइन गर्ने तयारीमा रहेको बुझिएको छ। फिल्ममा अर्को एकजना नायक पनि हुनेछन्, तर फाइनल भएको छैन। लभ स्टोरी जनरमा निर्माण हुन लागेको यस फिल्मको सुटिङ चाँडै हुने बताइएको छ, जसमा निर्देशक सुदर्शन थापा र नायिका पूजा शर्मा हुने लगभग निश्चित देखिएको छ। यो त थियो पूजा शर्माको नयाँ चलचित्रमा सम्हालिन्छ कहिले मनबाट नयाँ नायक सोनम थोप्देन डेब्यू गर्दैछन्, यस सम्बन्धी जानकारी। अब लागौँ पल शाह सम्बन्धी जानकारी। नायक पल शाह पछिल्लो समय नेपाली चलचित्र र नेपाली गीतमा अभिनय गरेर निकै चर्चा बटुलेका छन्। अहिले उनी महँगो पारिश्रमिक लिने नायक भएका छन्। निर्देशक सुरज सुब्बा नाल्बोले नायक पल शाहलाई लिएर नयाँ फिल्म घोषणा गरेका छन्। उनले पललाई महँगो पारिश्रमिक दिएर हृदयभरि नामक फिल्ममा साइन समेत गराइसकेका छन्। केही समय अघि शत्रु गते खेलेका उनले 20 लाख भन्दा बढी पारिश्रमिक लिएका छन्। निर्देशक नाल्बोले पललाई 20 लाख पारिश्रमिक दिएको स्वीकार गरेका छन्। अनमोलले 50 लाख लिएर ए मेरो हजुर 2 र ब्याचलर बन्टी 2 फिल्म साइन गरिसकेका छन् भने प्रदीप पनि लगभग उस्तैमा पर्न जान्छन्। यसरी हेर्दा अनमोल र प्रदीप पछि पल शाह महँगा नायक बनेका छन्। यसैगरी सर्वाधिक सफल चलचित्र छक्का पन्जा 2 युट्युबमा छठपछि मात्र आउने भएको छ र घटस्थापनाको दिनदेखि प्रदर्शन र चलचित्र छक्का पन्जा 3 दोस्रो हप्तामा चलिरहँदा 11 करोड भन्दा माथि ग्रस कलेक्सन गरेको छ। यस्तै यस्तै समाचार, गीत सङ्गीत, मनोरञ्जन, फिल्मी सम्बन्धी जानकारी प्राप्त गर्नका लागि सयपत्री अनलाइन टेलिभिजन सँगै रहनुहोला। साथसाथै सयपत्री अनलाइन टेलिभिजन सब्सक्राइब गर्नुभएको छैन भने नजिकै रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गर्ने भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। आजको यस एक्सक्लुसिभ भिडियो रिपोर्टबाट हामी सबैलाई आज्ञा दिनुहोस्। सयपत्री अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।